हेलो हाई सम्पूर्ण मेरो फेसबुक र टिकटक युट्युबबाट हेर्नुहुने दर्शक श्रोतालाई म राज फ्याक लिम्बूको तर्फबाट नमस्ते सेवारो भन्न चाहन्छु।
सेतीखरे भिट्टामा
र अहिले चाहिँ हामी फुलुङ्गी यानि खत्रप्पा मेलामा जाँदैछौँ। अहिले चाहिँ हामी कहाँ पुग्यौँ भन्दा ठ्याक्कै यो सेतीखरे भन्ने ठाउँमा रहेछ साथीहरू। यो चाहिँ यहाँ चाहिँ हामी गाडीहरू नजाँदो रहेछ, लगभग बाइकहरू मात्रै हिँड्ने गर्दो रहेछ। हामीले चाहिँ गाडीहरू अलिक पर नै छोडेर लगभग झन्डै झन्डै 1 घन्टाको बाटो हिँड्नुपर्ने रहेछ साथीहरू। र यहाँको के कस्तो दृश्यहरू छ म तपाईँहरूलाई सबै देखाउने छु भ्याएसम्मको। र कहाँ कहाँबाट हेर्नु हुँदैछ कृपया कमेन्ट र लाइक सेयर गर्नु पनि नभुल्नु होला। र देख्नुहुन्छ सक्नुहुनेछ साथीहरू, पछाडिबाट पनि आउँदैछन्। यहाँ पहिलाको बाढीले यहाँ धेरै दाउराहरू निकालेको रहेछ साथीहरू। र हामी चाहिँ यहाँ दुईजना अटो चालकहरू यहाँ छौँ। यता हेरिदिउँ बाजे।
बाजेलाई यहाँनिर बोकाएर भिडियो गर्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो चामल हो, त्यहाँ मेला सँगसँगै पूजा पनि रहेको छ। अनि उहाँ चाहिँ हाम्रो पाराली बाजे हुनुहुन्छ है। तपाईँहरूले त कतिले चिन्नुहुन्छ होला उहाँलाई। उहाँ र म चाहिँ उहाँ र मैले गरेर मान्छे लिएर आएको छु। आधी पर जाँदैछ, देख्न सक्नुहुन्छ। त्यता आधी पुगिसक्यो अनि एक दुईजना यहाँ आउँदैछन्। अनि हामीभन्दा अलि अगाडि पुरा आर्मी जस्तै हिँड्दै हुनुहुन्छ हाम्रो प्रेम दाई। यता हेरिदिउँ प्रेम दाई। ए ल, हाम्रो प्रेम दाई हुनुहुन्छ साथीहरू। ल म तपाईँहरूलाई थोरै थोरै क्लिप गरेर के कस्तो छ यहाँको दृश्यहरू। धेरै वर्ष पछाडि म पनि आज त्यो मेलामा जाँदैछु, फुलुङ्गी मेलामा। यहाँ देख्न सक्नुहुन्छ पुरा बलुवाको बाटो हुँदै यो समुद्र होइन है साथीहरू, यो चाहिँ माई खोला हो, कन्काई नदी भनेर चिनिन्छ, कन्काई रिभर यही हो। योचोटिको बर्खाले धेरै क्षति पुऱ्याएको छ। ल साथीहरू, तपाईँहरूले स्क्रिप्ट नगरी हेर्नु होला, हामी हिँडेको यहाँ भिडियो बनाऊँ।
जोडिँदै गरौँला।
अब भने हामी एकैचोटि पुगेको भिडियो बनाउँछौँ है त म साथीहरू। ल ल बाई बाई। ल साथीहरू, अहिले भने हामी लगभग मेलाको नजिक नजिकै ठाउँमा पुगिसक्यौँ। धेरै लगभग 1 घन्टाको हिँडेपछि। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो देउमाई र माईको सङ्गम स्थल यानि कि जोडिएको ठाउँ। यतापट्टिको यो भने यतापट्टि मपट्टिको भने देउमाई खोला र पल्लोपट्टि यो सेतो सेतो देख्दै हुनुहुन्छ त्यो भनेको माई खोला कन्काई रिभर है साथीहरू। ल अब भने यहाँ आउनेको धेरै भुइँचो छ साथीहरू। अनि यहाँ गाडीहरू देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ निकै तल नै पिसाएर आयौँ। यता माथि पनि लगभग लगभग आउनु चाहिँ आउँदो रहेछ, तर हामीले चाहिँ नलिआयौँ। यो बाटो हुँदै हामी चाहिँ अब जाँदैछौँ। अनि त्यसै गरेर यो हो अघि मैले देखाएको यो देउमाई खोला साथीहरू है। अनि यो चाहिँ बाँसको सानो यो फड्के पुल पनि यहाँ उपलब्ध रहेको। योसँग लगभग फड्के पुल तिनवटा, दुईवटा चाहिँ लामो लामो पुल तरिएर आइयो भने यो चाहिँ सानो पुल रहेछ, यो देउमाईकोमा मात्रै लगाएको रहेछ। योसँग तिनवटा फड्के पुल चाहिँ हामीले नागेर आइसक्यौँ साथीहरू। यो यता देख्न सक्नुहुन्छ यो माई खोला हो।
यो लगाएको रहेछ यो पानी।
ल मेला अब तपाईँहरूलाई देखाउने नै छु, मेलाभित्र के के छ, के कस्तो अहिलेको अवस्था छ मेलाको है, म तपाईँहरूलाई देखाउने छु।
यहाँ बोरिङ यसरी
हजुर
यहाँ चाहिँ हाम्रो अघि पनि देखाइसकेको छ हाम्रो बाजे।
छैन, केही छैन।
र यो हो माघ 1 गते 2082 सालको माघ 1 गते। योचोटि मेरो दोस्रो उपस्थित हो साथीहरू। धेरै वर्ष लगभग 10-11 वर्ष अगाडि एकचोटि उपस्थित भएको थियो भने यो मेरो दोस्रो उपस्थिति हो। र भोलि चाहिँ लगभग हामी तपाईँहरूलाई माईको यानि कि माई मेलाको माईधार र सुरुङ्गाको सङ्गम स्थल पनि भोलि म देखाउने छु। अहिले चाहिँ भने यो हाम्रो इलामको देउमाई र यहाँ के के माई मिसिएको छ हौ? यो एउटा देउमाई, एउटा माई नगरपालिका होइन? यो त तिनवटा पो नगरपालिका होला।
तिनवटा सङ्गम, यता माङ्सेबुङ आयो, यहाँ जितपुर आयो, यता देउमाई नगरपालिका।
के के पो छ हौ बाजे? यता माङ्सेबुङ, यो जितपुर, यता यो देउमाई नगरपालिका यो हो। ए लगभग।
तिन गाविसको केन्द्रबिन्दु सङ्गम स्थल, तिन दोभानको सङ्गम स्थल फुलुङ्गी खचप्पा मेला हो।
ए ल साथीहरू, यहाँ तपाईँहरूलाई ल बाजेले तपाईँहरूलाई
यहाँ हामी गएको अगाडि माथि महागुरु तीर्थस्थल बसेको, यहाँ माथि कुनामा, यहाँ माथिल्लोपट्टि घुम्ती। यता हाम्रो पछाडि फुलुङ्गी यो डाँडामा अहिले वर्तमान बालागुरु गुफा बसेको।
यता
यो फुलुङ्गी बजार चाहिँ पुर्खौली अस्ति अस्तिको पुर्खौली मेला हो। अब यसमा चाहिँ सबै अब तिनवटा गाविसको सङ्गम स्थल भएकोले एक साल यहाँ लाउने, अब अहिले यहाँ भयो भने अर्को साल उहाँ लाग्छ।
ए त्यसरी हो।
हो, यहाँ तल।
ए
पहिले लाग्ने मेला चाहिँ यहाँ हो फुलुङ्गी। तब अहिले यो तिनवटा गाविसको सङ्गम स्थल भएकोले यता पनि चित्त बजाउने उता पनि चित्त बजाउने समितिको पारित छ यो
ए हो, त्यो चाहिँ साह्रै सही हो।
हो।
ल बाजेको नाम चाहिँ भनिदिनु कृपया।
मेरो दिलबहादुर लावती हो।
घर
म चाहिँ पहिले चाहिँ पाँचथर कुरुम्बा गाउँपालिका हो, मिक्लाजुङ गाउँपालिका।
अहिले हाल?
अहिले हाल चाहिँ अहिले गुरु आश्रमभित्रै छु, गुरु आश्रमभित्र कार्यरत भइरहेको छु।
ए ल बाजे पनि यहाँ लगभग मेलै त भन्नु होला नि अब होइन?
अब यसले दुईवटा नामकरण हुन्छ।
के के नामकरण छ त?
यहाँ पवित्र देवस्थल अब महागुरु तीर्थस्थल बसेको, समाधि बसेको यहाँ माथि कुनामा पर्छ।
कतापट्टि पर्छ? ए
त्यो रुख ठुलो रुख जस्तै छ, त्यो रुखको यस्तो ओडारभित्र छ। अनि हाम्रो अहिले वर्तमान गुरु चाहिँ हाम्रो पछाडि यो फुलुङ्गी डाँडामा तीर्थस्थल 2027 सालमा, 27 साल यो असारमा झर्नु भएर माघसम्म जम्मा 6 महिना पुरा गुफा बसेर ध्यान गरेर होइन, अब त्यहाँदेखि माघमा चाहिँ उता रिटर्न हुनुभयो।
ए ल यो मेलालाई चाहिँ के के मेला र के के उपनाम दिएको छ त
यसलाई अहिले फुलुङ्गी मेला नै भन्छ, विशेष गरेर फुलुङ्गी मेला।
विशेष गरेर?
तर यो माघ 1 गते चाहिँ अब पहिलेको हाम्रो पूर्वजहरूले उत्थान गरिराखेको यो मेला हो। त्यस पछाडि अब गुरुजीहरू गुफा स्थल भएकोले अहिले अब गुफा मेला पनि भन्छ।
त्यही रुख होला होइन?
त्यो रुख होइन, त्यहाँ चाहिँ अब देवस्थल बनाएको छ।
ल ल साथीहरू, हामी यो गेटतर्फ आइसकेका छौँ। तपाईँहरूले यहाँ पढ्न सक्नुहुनेछ। विश्व शान्ति, मानव एकता र चराचर। यहाँ ल मैले तपाईँलाई पढ्दा अलि लामो समय लाग्नेछ। हामी यो गेटमा आइसकेका छौँ साथीहरू। र तलबाट मान्छेहरू आउने क्रम जारी नै छ साथीहरू। अनि यहाँ देख्दै हुनुहुन्छ हाम्रै ठाउँको मान्छेहरू। ल ल अहिले भने हामी मेलामा आइपुगेका छौँ। हाम्रो चिनजानकै मित्रले यहाँ आइसक्रिम बेच्दै रहेछ। ल यहाँ हाम्रो सुरक्षाकर्मीहरू पनि उपस्थित रहेछ। यो चाहिँ हाम्रो यो गाउँको मेला हो साथीहरू है।
राज खोइ 10 रुपियाँ ल्याउनु। राज 10 रुपियाँ ल्याउनु।
10 ल हेर। ल साथीहरू, अहिले हामी त्यहाँ तल्लो यो गेटबाट यता माथि छिरिसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ होटलहरू यहाँ रहेछ है। अनि यहाँ तपाईँहरूलाई म देखाउँछु, यहाँ गुरु गुरुआमाज्यूहरूको अतिथि आसन, देव आशीर्वाद मञ्च, देव परिवार मञ्च। यहाँ गेट देख्न सक्नुहुन्छ साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ, मैले जुम गरेर देखाएँ है। ल मैले तपाईँहरूलाई थोरै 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 गरेर सबै भिडियोहरू अपलोड गरेको छु। यहाँको वातावरणहरू, अब यहाँको ठाउँहरू के कस्तो छ तपाईँहरूलाई भने म जानकारीहरू दिने नै छु सिरियली रूपमा। तपाईँहरूले भने स्किप नगरिकन हेर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट, लाइक, सेयर भने गर्न नभुल्नु होला है त साथीहरू। ल यहाँ चाहिँ रहेको छ देवासीन मञ्च। मैले अघि परबाट पनि देखाइसकेको छु।
उत्तानो खालको निकाल्छ है फोटो त्यसरी त। कस्तो निकालेको छ अघि।
ल यहाँ गुरु गुरुआमाजीहरू उपस्थित भइसकेपछि यहाँ चाहिँ हाम्रो दिए क्लासहरू रेडी पारिएको रहेछ। त्यसै गरेर यो देपासीन मञ्चमा तपाईँहरूलाई देखाएर म अब अर्को ठाउँतर्फ लाँदैछु है त साथीहरू। यहाँ चाहिँ हाम्रो पाँच थरे साउन्ड सिस्टमले पनि साथ दिएको रहेछ साथीहरू। यो चाहिँ दानाबारीको सिप्तलीमा उपलब्ध पाइन्छ पाँच थरे साउन्ड सिस्टम। त्यो अस्ति हामीले काटेको त कुन माला त्यहीँ दिनुपर्ने हो?
होइन नि, अहिले एकछिन दाजुलाई खोज्नुपर्छ।
राम बाबा ए ल। अस्ति हामीले चाहिँ यहाँ साथीहरू आयोजक रसिद काटेको थियौँ 1500बाट, त्यहाँ त्यो चाहिँ यहाँ रहेछ। हेरौँ भरे के के उपलब्ध गराउनुहुन्छ। प्रमाणपत्र भने अस्ति नै हामीलाई दिइसकेको छ, अब आज के के दिने रहेछ त म त्यो पनि तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल म अब यहाँदेखि यो अहिले यो भाग तपाईँहरूलाई देखाइसकेँ, सम्भवतः म यहाँभित्र देखाउने छु एकछिनपछि, र त्यस पछाडि म यहाँ परको यहाँ तपाईँहरूलाई जुम गरेर देखाउँछु हो, त्यताको भिडियो बनाउने छु है त। ल साथीहरू अहिलेलाई भने बिदा हुन चाहन्छु है त, एकछिन पछाडि फेरि पुनः जोडिनेछु म। ल साथीहरू अहिले हामी पूजामा आएर यहाँभित्र बसिसकेको छौँ। अनि यहाँ हामी तरुल आइसकेको छ है साथीहरू। तरुल यो चाहिँ घर तरुल हो, यो चाहिँ सिमल तरुल, यो चाहिँ पानी। बाँकी खाना चाहिँ केही पछि हुनेछ है। ल ल ल साथीहरू अहिले म माथिल्लो भागमा आइपुगेको छु है त। यहाँबाट देखाउँदैछु तपाईँहरूलाई मेलाको दृश्यहरू। अनि यो चाहिँ यो हाम्रो खाना खाने ठाउँ हो। अनि यहाँ चाहिँ हाम्रो सानोतिनो यो गाउँले मेला परम्परागतदेखि लाग्दै आएको मेला हो यो। यसलाई फुलुङ्गी र खत्रको मेला भनिन्छ। अब मैले यहाँदेखि दृश्यहरू तपाईँहरूलाई देखाइसकेँ साथीहरू। हामीले यहाँ खाजा खाइसक्यौँ, खाजा र खानाको यहाँ चाहिँ व्यवस्था पनि गरिएको छ। फेरि त्यो चाहिँ खाना र खाजाको चाहिँ व्यवस्था रहेको छ साथीहरू। यो ठ्याक्कै तपाईँहरूले कहाँ हो भनेर हेर्नुहुँदा यो मैले माथिको यो देउमाई खोला, यो झोलुङ्गे पुल देख्दै गर्नुभएको, अनि यता माई खोला, यो माथि यो देउमाई खोलादेखि ठ्याक्कै त्यो जाने बाटोदेखि यतापट्टि हो। यो देख्दै गर्नुहुन्छ यो रङ है। यहाँ चाहिँ खाजा र खाना चाहिँ फ्रीमा उपलब्ध गराएको छ साथीहरू। फेरि तपाईँहरूलाई पनि भोक लागेको छ भने यहाँ आएर तपाईँहरूले फ्रीमा खान सक्नुहुन्छ साथीहरू है। ल म अहिले तपाईँहरूलाई यो यताबाट हामी आयौँ अनि यहाँदेखिको केही दृश्यहरू देखाएँ, अनि यहाँ खाजा खाइसक्यौँ। यो जितपुर जाने बाटो साथीहरू। अब धेरै पर यहाँ जुम गरेर म थोरै देखाउँछु, त्यो ठाउँमा गएर तपाईँहरूलाई म भिडियो बनाएर देखाउने छु साथीहरू, के कस्तो छ है। अहिले भने फेरि पनि बिदा हुन चाहन्छु। हस् त पुनः। ल साथीहरू अहिले हामी यो तल्लो भेगबाट माथिको भेगमा आइसकेको छौँ है। यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। हाम्रो महागुरु फाल्गुनन्दज्यूले ज्ञान प्राप्त भएको रूप मैले धेरै चर्चा सुनेको थिएँ, तर हाम्रै ठाउँमा इलाममै भएर पनि मैले यो ठाउँमा चाहिँ आइपुगेको थिइनँ। आज चाहिँ म कारणवश यहाँ उपस्थित भइसकेको छु साथीहरू।
ल आज एकदमै खुसी लागेको छ साथीहरूलाई। हाम्रो महागुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको ठाउँ हो यो। यो लामपातेको रुख है साथीहरू। अति नै खुसी लागेको छ आज मलाई यो ठाउँमा आइपुग्दा। यो चाहिँ तपाईँले देख्दै गर्नुहुँदैछ, यहाँ आहुति लाउने काम भइरहेको छ साथीहरू। ल यताबाट चाहिँ गाडीको बाटो पनि रहेछ। यो लामपाते र यो तल्लो लामपातेको बिचमा चाहिँ उहाँ विशेष गरेर यो लामपातेको रुखमा उहाँले ज्ञान प्राप्त गर्नुभएको थिएछ। ल हामी चाहिँ यहाँ तपाईँहरूलाई एकदम यहाँको अपडेट गराउन खोजिरहेको छौँ। ल मैले यो एक फन्का घुमिसकेको छु साथीहरू। यो क्षण तपाईँहरूलाई देखाइसकेको छु है। यो पारी गाउँलाई चाहिँ के भन्छ यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन साथीहरू। यहाँ तल पनि देख्न सक्नुहुन्छ। यहीँ म तलबाट तपाईँहरूलाई देखाउन चाहिनँ, माथिबाटै तपाईँहरूलाई सबै देखाउने कोसिस गरिरहेको छु। अघि मैले खिचेको भिडियोहरू चाहिँ ऊ पर हो साथीहरू, मेलाको दृश्यहरू। ल अब म भिडियोलाई बन्द गरेर फोटो सेसनतर्फ जाँदैछु है त साथीहरू। ल भिडियो भने स्किप नगरी हेर्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कि कमेन्ट र लाइक सेयर अनि फेसबुक पेजलाई फलो गर्नु भने नभुल्नु होला है त। हस् त धन्यवाद। ल साथीहरू,
ताङसाम साम्यो किराँत ताङसाम साम्यो किराँत ताङसाम साम्यो। सम्पूर्णलाई यरिगरी नोगेन माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर सेवा 2082 को समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि माङसिमो गाउँपालिकाका अध्यक्ष श्री हेमन्त कुमार राईज्यू उपस्थित भइसक्नु भएको छ भने म सम्पूर्णलाई माङसेवा सावाज्यूहरू।
ल अहिले भने हाम्रो अतिथिजीहरूको उपस्थित भइसकेको छ है साथीहरू।
यस मञ्चको अग्रभागमा रहेको महाबत्ती दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन हुनै लागेको म सम्पूर्ण महानुभावज्यूहरूलाई जानकारी गराउँदछु। सम्पूर्ण महानुभावज्यूहरू, यति बेला आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ माङसिबुङ गाउँपालिकाका अध्यक्ष हेमन्त राईज्यूको हस्तबाहुलीबाट यति बेला दीप प्रज्वलन कार्यक्रम भइरहेको म सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदछु। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, आज हामी माघे सङ्क्रान्ति सत्यहाङमा शान्ति मकर महान सेवा तथा मेला समारोहको अवसरमा रहेका छौँ र यति बेला प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट महाबत्ती दीप प्रज्वलन भई आजको यस कार्यक्रमको उद्घाटन भइसकेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु।
ल साथीहरू, अहिले दीप जलाउने कार्यक्रम सकिसकेको छ है र अतिथिजीहरूबाट उहाँहरू मञ्चमा गइसक्नु भएको छ अनि यहाँ दीप जलाउन भइसकेको छ है साथीहरू।
सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, र अब भने म माङ्से
महागुरु पो आउनु भएको रहेछ भनेर यहाँबाट ठुलो सम्मानका साथ अनि यहाँबाट सारा बाजा गाजा माङलाङ केलाङ पञ्चे बाजा लगायत अहिले सम्पूर्ण सम्मान गरेर वर्तमान गुरुलाई त्यहाँ भित्राइयो। भित्र्याइएपछि यो मैले उठाएको हात सबल्याँटो, यतापट्टि बिब्ल्याँटो, यता सपोर्ट गर्ने यता विरोध गर्ने, त्यसो भएन भने संसार चल्दैन, संसार चल्दैन। त्यस कारणले गर्दाखेरि विरोधी हुनैपर्छ, सपोर्ट गर्ने पनि हुनैपर्छ। यो संसारको नियम हो, यो नियमलाई कसैले पनि नकार्न सकिँदैन। अनि यो विरोध र समर्थन, विरोध र समर्थन हुँदै हुँदै हामी धेरै मान्छेहरू संसार कब्जा गर्दै जाने हो। अब अहिले अब गुरुज्यूको धर्म संसारभर गुरुज्यूले फैलाएर लानु भएको छ, विश्व शान्ति मानव एकताका लागि संसार फैलाएर लानु भएको छ। अनि हामी समर्थन पनि गर्नेछौँ, विरोध पनि गर्नेछौँ। अघि नै मैले यहाँ हेरेको नृत्यभित्र म गुरुज्यूको वकिल हुनाले
हेलो हेलो,
मलाई के कुरा यहाँ प्रत्यक्ष रूपमा मलाई सम्झना आयो, मलाई प्रत्यक्ष रूपमा बडो त्यस बेला म जति बेला म रोएको थिएँ त्यो मलाई पुनः आज आँखाभरि आँसु भयो मेरो।
ल ल ल, अब एकछिन हेरौँ अनि जाउँ न, स्टेजमा आउनु न यहाँ। कता? ए ल ल ल
र अब जति बेला विरोध र समर्थनका कुराहरू मैले अघि यही कुराका लागि भन्न खोजेको हो।
ल ल ल, म एकछिन आउँछु।
अब जब वर्तमान गुरुमा जब त्यहाँ चाहिँ अहिले महागुरुले जुन समाधि राखेको ठाउँ महागुरुको।
ल है साथीहरू, मेलाको माथि भागबाट आएर मैले तपाईँहरूलाई भिडियो फेरि पनि बनाएँ। मेला चाहिँ यही हो। ल यो चाहिँ मेरो लगभग अन्तिम भिडियो हुन्छ होला, बनाइहालेछु भने म जोड्ने छु है साथीहरू। यो फुलुङ्गी खत्रप्पा मेला यही हो। यतापट्टि छैन, यतापट्टि छ। ल हाम्रो खानाहरूको व्यवस्था त गरिएको छ। यहाँ तल चाहिँ बजार हाट छ, यसो के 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 पाउने यत्रै है फुलुङ्गी मेला चाहिँ। ल साथीहरू, अब चाहिँ तपाईँहरू माझमा म पनि बिदा हुन्छु है।